केन्द्र हो भन्ने कुरालाई बुझ्नुपर्छ। नेपाली समाजको रूपान्तरण गर्ने, नेपाल राष्ट्रको रक्षा गर्ने र नेपाली जनतालाई सुख समृद्धि प्रदान गर्ने उद्देश्यले निर्माण गरिएको पार्टी हो। यो पार्टीको उद्देश्यमा हामी सबभन्दा पहिले प्रष्ट हुनुपर्दछ। त्यस हुनाले हामी यिनै उद्देश्यहरू प्राप्ति गर्नका लागि मार्क्सवादमाथि विश्वास गर्दछौँ। त्यस हुनाले नबिर्सिनु होला, हामी अन्तर्राष्ट्रिय गीत गाउने गर्दछौँ, कम्युनिस्ट घोषणाको अध्ययन गर्ने गर्दछौँ र हामी को हौँ, हामी कम्युनिस्ट हौँबाट आफ्नो परिचय दिने गर्दछौँ। यो हाम्रो मूल पक्षलाई, हाम्रो मूल पहिचानको पक्षलाई कहिले नबिर्सिनु होला। कम्युनिस्ट हौँ भन्ने कुरालाई बिर्सिनु भयो भने हाम्रो औचित्य केही पनि रहने छैन। र यही कम्युनिस्टहरूले नै यो देशको रक्षा गरेका छन्, नेपालको स्वाभिमान जोगाएका छन्, नेपाली जनतालाई विश्वास प्रदान गरेका छन्। नेपाल राष्ट्रको अस्तित्व रहनेछ, नेपाल राष्ट्रको गरिमा जोगाइनेछ, नेपाल राष्ट्रको स्वाभिमानलाई माथि उठाइनेछ। यो कम्युनिस्टहरूको पनि पहिलो उद्देश्य हुनुपर्दछ। सबभन्दा पहिले कम्युनिस्ट हुनुभन्दा पहिले सबभन्दा पहिले आफूलाई हामीले नेपाली ठान्नु पर्दछ, गौरवशाली नेपाली ठान्न सक्नु पर्दछ। नेपाली ठान्न सकेनौँ, सिङ्गो देशलाई माया गर्न सकेनौँ भने हामी वास्तवमा नामको कम्युनिस्ट हौँला, हामी भन्नका लागि अन्तर्राष्ट्रियतावादी बनाउला, तर आफ्नो देशमा केही गर्न नसक्नेले वास्तवमा जनतालाई, आम जनतालाई, संसारलाई केही पनि दिन सक्दैन। त्यसो हुनाले हामीले हाम्रो देशको रक्षा गर्ने, देशभक्तिको भावनालाई प्रवर्धन गर्ने, राष्ट्रियताको भावना देशभरिका जनतामा हामीले भिजाउने काम पनि गर्नुपर्छ। आज हामी देखिरहेका छौँ नेपाल बहुजातीय देश हो, बहुभाषिक देश हो, बहुसांस्कृतिक देश हो। यस्तो अवस्थामा सबै जात जातिका मानिसलाई के मालाले उन्ने हो? यो राष्ट्रियताको मालाले उन्ने। यो राष्ट्रियताको मालाले उन्नका लागि कम्युनिस्ट पार्टीले अगुवाई गर्नुपर्दछ र कम्युनिस्ट पार्टी नै त्यस हुनाले देशभक्तिको पर्यायको रूपमा नेपाल राष्ट्रको गरिमामाथि उठाउन सक्ने शक्तिको रूपमा रहेको छ भन्ने विश्वास नेपाली जनतालाई दिलाउन सक्नुपर्छ। त्यो जनतामा त्यो सन्देश तपाईँले दिन सक्नुभयो भने मात्रै तपाईँ जनताको विश्वास जित्न सक्नुहुन्छ। हामीले जनताको विश्वास जित्न सकेनौँ भने हाम्रो पार्टी गठनको औचित्यलाई हामी पुष्टि गर्न सक्दैनौँ। अवश्य पनि हामी एउटा ऐतिहासिक, एउटा कोसे ढुङ्गा भन्न सक्नुहुन्छ कम्युनिस्ट आन्दोलनमा यो एकताको काम गरेका छौँ। दुईटा ठुल्ठुला पार्टीलाई एकताबद्ध गरेका छौँ र नेपाली जनतामा विश्वास जगाएका छौँ। नेपाली कम्युनिस्टहरूमा एउटा नयाँ आत्मविश्वास पैदा गरेका छौँ। यो आफै हामीले बहुत दूरगामी महत्त्वको काम गरेका छौँ। तर यो एकता हामीले पहिलोचोटि गरेका छैनौँ। यो दुईटै घटकहरू अनेकौँ एकताको प्रक्रियाबाट गुज्रिँदै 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 अनुभवहरू प्राप्त गर्दै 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 आएका छन्। त्यसो हुनाले यो पहिलो पटकको एकता होइन। अवश्य पनि यो एकता आफैमा महत्त्वपूर्ण छ। त्यसो हुनाले यो एकताको क्रममा भएका त्रुटिलाई पनि हामीले महसुस गर्नुपर्छ। झन्डै 2 वर्ष भइसकेको छ, हामीले पार्टी एकीकरणको कामलाई टुङ्ग्याउन सकेका छैनौँ। अझै बाँकी छ। पोलिट ब्युरो बनाउन सकेका छैनौँ हामीले, अझै पनि अनुशासन आयोग बनाउन सकेका छैनौँ, अझ हामीले लेखा आयोग बनाउन सकेका छैनौँ, हामीले निर्वाचन आयोग बनाउन सकेका छैनौँ, हामीले सल्लाहकार ज्येष्ठ कमिसन मञ्च बनाउन सकेका छैनौँ। अझै पनि कतिपय खालका समस्याहरू समाधान गरेर एकीकरणको काम तलसम्म पुर्याउन सकेका छैनौँ। हामीले गर्छौँ गर्छौँ भन्छौँ, समय तय गर्छौँ, तर त्यो समय सीमाभित्र काम गर्न सकिरहेका छैनौँ। तर हिजो गल्ती भयो, कमजोरी भयो भनेर त्यसैमा मात्रै टाउको दुखाइराख्नुपर्ने आवश्यकता पनि छ। त्यसो हुनाले अब त्यस्ता गल्तीहरू नदोहोरिउन् भन्ने कुरामा हामीले शिक्षा लिन सक्नुपर्छ, सचेत हुन सक्नुपर्दछ। यस अर्थमा म के जोड दिन चाहन्छु भने हामी जे भन्छौँ जे वचन दिन्छौँ, जे प्रतिबद्धता व्यक्त गर्छौँ, त्यसलाई पालन गर्ने कुरामा जोड दिउँ। एकीकरणको काममा विलम्ब भएको छ, यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउँ। र यो एकीकरणको काम टुङ्ग्याउँदाखेरि पनि ख्याल गर्नुपर्ने कुरा के छ भने हामीले विधि र प्रक्रियालाई मिच्ने काम नगरौँ। पार्टीभित्रको एकता बलियो कब हुन्छ? यो दुईटा कुराले, एउटा नीतिले हुन्छ, अर्को विधिले हुन्छ। नीति विचारमा प्रष्ट भएर अगाडि बढ्न सक्नुपर्छ। तर नीति र विचारको पनि आजसम्मको अनुभव भन्नुहुन्छ भने त्यो वाद विवाद चलिरहन सक्दछ। सुरुदेखि म प्रवेश गरेको आन्दोलनको पहिलो दिनदेखि नै एकता गर्ने उद्देश्यले आउने बित्तिकै सङ्घर्ष गर्नु परेको थियो। सङ्घर्ष गर्दा गर्दै एकता प्रक्रिया अगाडि बढाउनु परेको थियो। त्यस हुनाले एकता, सङ्घर्ष, एकता यो निरन्तर चलिरहने प्रक्रिया हो। त्यस हुनाले सङ्घर्षबाट आत्तिनुपर्ने केही आवश्यकता छैन। अवश्य पनि चाहना के हुन्छ भने यो पार्टीको दायराभित्र सीमित होस्, कमिटीको दायराभित्र सीमित होस्। जति बहस गर्नु छ, जति विवाद गर्नु छ, कमिटीभित्र होस्। र कमिटीभित्र कब हुन्छ? जब कमिटीको नियमित बैठक विधानले तोकेको समय सीमाभित्र हुन्छ भने ध्यान दिनुपर्ने यही कुरा। त्यस हुनाले तपाईँहरूले माथिका राम्रा कुराहरू सिक्नुहोस्, हाम्रा पनि राम्रा कुराहरू सिक्नुहोस्। तपाईँहरूले त यस्तै गर्नुभएको छ, हामी किन नगरौँ भनेर थाल्नुभयो भने अनि उसले त घुस खायो, म पनि घुस किन खान्ने, उसले त बदमासी गर्यो, म किन गर्दिनँ भन्न थाल्यो भने तपाईँ आफै खतम हुनुहुन्छ। अरूका राम्रा कुरा सिक्नुहोस्, नराम्रा कुरा नसिक्नुहोस्। त्यस हुनाले यो राम्रो कुरा सिक्ने बानी राम्रो हो, नराम्रा कुरालाई बाट टाढा हुने बानी राम्रो हो। त्यस हुनाले म के जोड दिन चाहन्छु भने पार्टीभित्र अनेक चिजहरू हुन सक्दछ, राम्रा कुरा पनि नराम्रा कुराहरू पनि। नराम्रा कुराको बिचमा निरन्तर सङ्घर्ष हुन्छ र नराम्रा कुरालाई पराजित गरेर राम्रा कुराहरू स्थापित हुन्छन् र अगाडि बढ्छ। त्यस हुनाले निराश हुनुपर्ने केही पनि छैन। अहिले पार्टीका हाम्रा नेताहरू सबै एकताबद्ध भएर अगाडि बढ्ने सङ्कल्प गर्नुभएको छ। यो एउटा सबभन्दा ठुलो शक्ति हो र एकताबद्ध भएर अगाडि बढ्ने कुराको हामी सन्देश दिनका लागि नै तपाईँहरूका माझमा आएका पनि छौँ। अब मैले यो कुरा भन्दाखेरि अघि कुरा चर्चा गरेँ मैले कि कम्युनिस्ट पार्टीको एउटा महत्त्वपूर्ण शक्ति भनेको देशभक्तिको भावना, यो महत्त्वपूर्ण शक्ति हो। यो कुरालाई नबिर्सिनुहोस्। कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूमा दोस्रो हुनुपर्ने कुरा वर्गीय भावना हो। यो वर्गीय भावना यदि कमजोर हुन गयो, जातीय भावना हाबी हुन थाल्यो, क्षेत्रीय भावना हाबी हुन थाल्यो भने कम्युनिस्ट पार्टी वास्तवमा सर्वहारा वर्गको पार्टीको रूपमा रहन सक्दैन। त्यसले आम जनसमुदायहरू, उत्पीडित समुदायहरू, अन्य अत्याचारमा पिल्सिएका जनताहरूको अगुवा दस्ता हुन सक्दैन। त्यस हुनाले यो वर्गीय भावनाबाट कता कता हामी च्युत भइरहेका छौँ। जातीय भावनाहरू कता कता उठ्न त खोजेका त छैन। एउटा समय थियो धेरै त्यो माथि उठेको थियो, अहिले धेरै मात्रामा तल भएको छ। तर पनि हामीले सचेत हुनुपर्दछ। कुनै ठाउँमा कुनै प्रदेशमा एउटा समस्या होला, कुनै अर्को प्रदेशमा अर्को समस्या होला, तर यस नाउँमा फेरि हामीले अर्को समावेशिताको पक्षलाई पनि बिर्सिनु हुँदैन। हाम्रो समाजको विविधतालाई पनि बिर्सिन हुँदैन। हाम्रो समाजमा उहिलेदेखि जारी रहेको शोषणले सृजना गरेको, सामन्ती प्रथाले सृजना गरेका यो विभेद र असमानताको पक्षलाई कसरी पुर्ताल गर्ने भन्नेका लागि हामीले अवलम्बन गरेको समावेशिताको नीतिलाई पनि हामीले बिर्सिनु हुँदैन। त्यसो हुनाले कसरी समावेश गर्ने? तर समावेश गर्दाखेरि फेरि कम्युनिस्ट पार्टी र राज्य सञ्चालन एउटै हुँदैन। कम्युनिस्ट पार्टी र त्यत्तिकै नागरिक समाजहरू एउटै हुन सक्दैन। कम्युनिस्ट पार्टी विचारमा चल्छ। विचारमा चल्ने भएको हुनाले विचार मात्र होइन, कम्युनिस्ट पार्टी फेरि विचारको मात्रै जप माला मात्रै जपेर चल्दैन। यो व्यवहारमा उसले देखाउँछ, काममा उसले आफूलाई सही साबित गर्न सक्नुपर्छ, काममा उसले आफूलाई श्रेष्ठ साबित गर्न सक्नुपर्छ। त्यसमा विचार र विचारलाई व्यवहारमा लागू गर्न सक्ने एउटा अठोट त्यो हामीमा चाहिन्छ।
यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने विचारमा पनि भ्रष्ट भएको, विचारलाई पनि आत्मसात गर्न सकेको, काम गतिविधिमा पनि श्रेष्ठता हासिल गरेको त्यस्ता व्यक्तिहरूको हामीले खाँचो पर्दछ। त्यसो हुनाले पनि तपाईँहरूले कम्युनिस्ट पार्टीले चलाउनका लागि विचारको पक्षमा कसरी ध्यान दिने, विचारको पक्षमा ध्यान दिँदाखेरि अवश्य पनि मार्क्सवाद, लेनिनवादका आधारभूत सिद्धान्तहरूलाई नेपालको धरतीमा कसरी लागू गर्ने। अहिले हामी कुरा गरिरहेका छौँ समाजवादको, नेपाली विशेषताको समाजवाद के हुन सक्दछ, यसबारेमा गहन बहस छलफलको आवश्यकता छ। अहिले हामीले अवलम्बन गरेका नीतिहरूले समाजवादको दिशामा लान सक्छ कि सक्दैन? समाजवादको स्थापना हामी तल्लो तहदेखि माथिल्लो तहमा कसरी हामी गर्न सक्दछौँ, यी अझै पनि गहन बहसका विषय हुन्। तर अहिले हामीले प्रारम्भिक काम पनि गरिसकेका छौँ। प्रारम्भिक काम भनेको गरिबी, अभाव र बेरोजगारीबाट जनतालाई मुक्त गर्ने, गरिबी, अभाव र बेरोजगारीबाट जनतालाई मुक्त गर्ने यो पहिलो पक्ष हो। दोस्रो पक्ष भनेको के हो भन्दाखेरि हामीले ध्यान दिनै पर्ने अर्को पक्ष भनेको गरिबी, अभाव र बेरोजगारीबाट मुक्त गर्नुको साथसाथै हामीले उत्पादन र वितरणको वास्तवमा बिचमा सन्तुलन कसरी कायम गर्ने हो, यसमा पनि ध्यान पुर्याउनु पर्ने आवश्यकता पर्छ। त्यस हुनाले कमरेडहरू, धेरै पक्ष छन्, जुन धेरै पक्षको बारेमा हामीले गहन छलफल गर्नुपर्छ। तर आज मैले भन्न खोजेको कुरा के हो भने यो पार्टी एकिकरणको कामले छिटो सम्पन्न गरौँ र यो छिटो सम्पन्न गर्दाखेरि एउटा विधिमा टेकौँ। विधिमा टेक्दाखेरि मैले सुनिरहेको छु विभिन्न ठाउँहरूमा योग्यता, क्षमता भन्ने कुरा अगाडि सारिएको छ र अहिले एकीकरणको यो सन्दर्भमा पार्टीले सर्कुलर जुन जारी गरेको छ त्यो सर्कुलरको पालना कतिपय ठाउँमा भएको छैन। यो प्रदेशमा भएको छ भने खुसी लागेको छ, प्रादेशिक तहमा गर्नुभएको छ भने खुसीको कुरा हो, जिल्ला तहमा गर्नुभएको छ भने राम्रो कुरा हो। जिल्ला तहमा पनि गर्न सक्नु भएको